पहिलोचोटि इतिहास रच्यो भन्दा फरक पर्दैन है, किनभने यति धेरै जनताहरू, दर्शक श्रोताहरू त अहिलेसम्म यस्तो राष्ट्रिय प्रोग्राममा पनि काहीँ पनि देखिनँ क्या मैले। कि देख्नु भएको छ तपाईँले? हिजोको माहौल हेर्नुहोस् त।
यो एउटा इन्टरटेनमेन्टको कुरा हो होइन।
हजुर
यसमा अब धेरै मान्छेहरू उपस्थित भए होइन। यो सुम्निमा पारुहाङ चाहिँ एउटा जुन हर्क साम्पाङले म बनाउँछु भनिरहँदा
हजुर
हर्क साम्पाङ एउटा राष्ट्रभक्ति देशभक्ति मान्छे भएको कारणले गर्दा उहाँलाई चाहिँ साथ समर्थन सपोर्ट भनेको देश विदेशबाट गरिरहेका छन्।
हजुर
यी ठुला दलहरू त झन् एमाले काङ्ग्रेस माओवादीको त उनीहरूको हामीले आशा नगर्दा पनि भयो होइन, उनीहरूको उद्देश्य नै त्यही हो भने अझ अरू धेरै दलहरू छन् नि सायद।
हजुर
र अहिले सबैभन्दा ठुलो माहौल बनेको भनेको बालेनको हर्क साम्पाङको छ होइन।
हजुर,
दुईजनाको जुन माहौल छ, यो माहौलले के भन्दैछ भन्दाखेरि अब यो देश बनाउने जिम्मा तपाईँहरूको हो र तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, तपाईँहरूले मिल्नुपर्छ, तपाईँहरू मिलेर चाहिँ यो देशको आमूल परिवर्तनको निम्ति एउटा निकास दिनुपर्छ भनेर चाहिँ जनताहरूले भनिरहेको छ भनौँ न।
पालना गर्नु पर्यो। तपाईँले हिजोको सुम्निमा पारुहाङको कन्सर्टमा यति धेरै दर्शक श्रोताहरू आउनुहुन्छ भनेर अपेक्षा राख्नु भएको थियो?
मैले सोचेको थिइनँ होइन। पहिलो जुन कन्सर्ट भएको थियो यो जुन पब्लिक स्कुलमा, त्यहाँ पनि धेरै नै मान्छे थियो होइन।
हजुर हजुर हजुर
पछि दोस्रो कन्सर्ट त्यहीँ भएको थियो माथि स्टेडियममा, त्यहाँ पनि धेरै नै मान्छे थियो।
हजुर
तर त्यति धेरै मान्छे चाहिँ आउँछ जस्तो लागेको थिएन होइन।
हजुर
तर यसपालि चाहिँ नसोचेको धेरैभन्दा धेरै दर्शकहरू आइदियो।
हजुर
अब त्यही हाई हाई हुईमा त्यही माहौलमा राजेश खिम्दुङ हिँड्नु थाल्यो भने अब भोलि गरिब दुखीहरूको समस्या पीडाहरूलाई भुलिन्छ होइन।
हजुर
फेरि त्यो भुलिसकेपछि जनता, गरिब दुखी जनताको आवाज कसले उठाउने भन्ने कुरा बुझेको कारणले गर्दाखेरि त्यही डरले चाहिँ म अहिले मेयर साहबको पछाडि लागेको छुइनँ होइन।
हजुर,
किनभने बलेको आगो त जम्मैले ताप्छ भनेको छु
जसले पनि ताप्छ। तपाईँले पनि त अनि मेयर साम्पाङज्यूले चुनाव जितिसकेपछि त 2 वर्ष त सरासर ढुङ्गा बोक्नु जानुभयो अरे, अहिले चाहिँ ढुङ्गा बोक्नु चाहिँ आउनुहुन्न राजेश सर, स्ट्याटसबाट चाहिँ यसो पर्दाफास गर्छ भन्नुहुन्छ, अनि के भन्न चाहनुहुन्छ?
होइन।
तपाईँको पनि विरोधीहरू धेरै भइसकेछ अहिले धरान बजारमा।
यस्तो हो, मैले उहाँलाई के छ भन्दाखेरि श्रमदान गरेकै होस्, उहाँलाई मैले सघाएकै छु होइन।
हजुर
तर अहिले के हो भनेको भ्याइराखेको अवस्था छैन होइन।
हजुर
अब देशमा धेरै समस्या छ, धरानमा धेरै समस्याहरू छ है। अब ठुल्ठुला समस्याहरू के छन् भन्दाखेरि पहिलो कुरो धरानमा सहकारीको समस्या, दोस्रो कुरो बाटोको नाममा घर जग्गा रोका, सर्दो जलाधारको नाममा घर जग्गा रोका होइन, 3000-3500 घर परिवारहरू रोका छ है, एयरपोर्टको नाममा घर जग्गा रोका, बसपाको समस्याको समाधान भएको छैन होइन।
हजुर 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 हजुर,
ती कुराहरूले अलिकति पिरोलिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति श्रमदानमा चाहिँ नभ्याइरहेको अवस्था होइन।
भ्याउनु भएको छैन। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलुचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादमा जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा राजनैतिक कर्मी। तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा। राजेश सर, आरामै हुनुहुन्छ नि?
धन्यवाद, नमस्कार, एकदम आराम छु।
हिजो पारुहाङ सुम्निमा कन्सर्ट दोस्रो भाग कस्तो लाग्यो तपाईँलाई?
सुम्निमा पारुहाङ जुन कन्सर्ट हिजो भयो यो धेरै राम्रो।
हजुर,
हिजो धेरै चाहिँ मान्छेहरू उपस्थित भएको थियो। धेरै मान्छेले सुम्निमा पारुहाङप्रति चाहिँ चासो दिएको रहेछ भन्ने कुरा चाहिँ बुझियो।
सायद जन्मेर म अहिलेसम्म यत्रो भएँ है, यतिको ठुलो कन्सर्ट मैले पहिलोचोटि हेरेको। म कोरियामा हुँदाखेरि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्लब हुँदै पनि गएँ, तर यति धेरै जमघट मैले कहिले पनि देखेको थिएन क्या। वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यूको शुभचिन्तकहरूले के भन्दैछ भने पार्टीको साथीहरूको त निन्द्रै हराम भयो अरे विरोधीहरूको।
यस्तो हो, राम्रो कुरामा पार्टीको मान्छेहरू पनि खुसी हुनुपर्छ।
हजुर।
देश र जनताको भलो चाहँदैन उनीहरूको चाहिँ निन्द्रा हराम नै हुन्छ। त्यो कारणले के हो भन्दाखेरि अहिले मेयर हर्क साम्पाङप्रति यति धेरै जुन चासो दिइराखेको छ, यो खास कारण के हो, रहस्य के हो भन्दाखेरि यी पार्टीहरूले देशमा राम्रो काम नगरेको, भ्रष्टाचार गरेको, गुन्डागर्दी दादागिरी गरेको, अन्याय अत्याचार गरेको, होइन, न्याय गरिबहरूलाई नदिएको कारणको यो जुन एउटा जुन परिणाम आज जुन एक प्रकारको जनताहरूले आशा चाहिँ हर्क साम्पाङपट्टि आशा भरोसा लिएका छन्, होइन, देखाएका छन्।
हजुर। हजुर। यो नेपालले पहिलोचोटि इतिहास रच्यो भन्दा फरक पर्दैन है, किनभने यति धेरै जनताहरू, दर्शक श्रोताहरू त अहिलेसम्म यस्तो राष्ट्रिय प्रोग्राममा पनि काहीँ पनि देखिनँ क्या मैले। कि देख्नु भएको छ तपाईँले? हिजोको माहौल हेर्नुहोस् त।
यो एउटा इन्टरटेनमेन्टको कुरा हो, होइन।
हजुर।
यसमा अब धेरै मान्छेहरू उपस्थित भए, होइन। यो सुम्निमा पारुहाङ चाहिँ एउटा जुन हर्क साम्पाङले म बनाउँछु भनिरहँदा
हजुर।
हर्क साम्पाङ एउटा राष्ट्रभक्ति देशभक्ति मान्छे भएको कारणले गर्दा उहाँलाई चाहिँ साथ समर्थन सपोर्ट भनेको देश विदेशबाट गरिरहेका छन्, होइन।
हजुर। हजुर।
यो खुसीको कुरा हो। र म के भन्छु भने धेरै लिडर्सहरू, धेरै नेतृत्वहरूलाई आश गरे सिधा सादा सर्वसाधारण जनताहरूले, होइन, तर धोका मात्रै दिए।
हजुर।
उनीहरूले विभिन्न सबैले नेतृत्वहरूले उल्लु बनाइराखेका छन्, होइन, जानेर हो या नजानेर हो।
हजुर।
त्यो कारणले गर्दाखेरि अब जसलाई आशा गरेका छन् नेपाली जनताहरूले, उनीहरूले चाहिँ धोका दिनु भएन, होइन। उनीहरूले अब कसरी चाहिँ अब यत्रो जनताहरू मेरो पछाडि लागिरहेको छ, मेरो काँधमा चाहिँ ठुलो जिम्मेवारी आइपरेको छ, अब मैले चाहिँ के गर्नुपर्ने भन्ने कुरा निकै गहन रूपमा गहिराएर जानुपर्छ। जस्तै यसमा म के भन्छु भने थुप्रै पहिचानवादी दलहरू छन्, होइन।
हजुर।
यी ठुला दलहरू त झन् एमाले, काङ्ग्रेस, माओवादीको त उनीहरूको हामीले आशा नगर्दा पनि भयो, होइन, उनीहरूको उद्देश्य नै त्यही हो भने अझ अरू धेरै दलहरू छन् नि सायद।
हजुर।
र अहिले सबैभन्दा ठुलो माहौल बनेको भनेको बालेनको हर्क साम्पाङको छ, होइन।
हजुर।
दुईजनाको जुन माहौल छ, यो माहौलले के भन्दैछ भन्दाखेरि अब यो देश बनाउने जिम्मा तपाईँहरूको हो र तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, तपाईँहरूले मिल्नुपर्छ, तपाईँहरू मिलेर चाहिँ यो देशको आमूल परिवर्तनको निम्ति एउटा निकास दिनुपर्छ भनेर चाहिँ जनताहरूले भनिरहेको छ भनौँ न।
पालना गर्नु पर्यो। तपाईँले भनेअनुसार बालेन शाह र हर्क साम्पाङज्यू मिल्नुपर्छ भन्नुहुन्छ, उहाँहरू मिल्ने सम्भावना छ त?
म
कार्यशैली नै फरक फरक छ उहाँहरूको। अनि
होइन, यस्तो हो, अब म के भन्छु भनेको जनताको आशा र भरोसा र उहाँहरूले निराशामा बदल्नु हुँदैन।
हजुर।
तपाईँहरूको ठुलो जुन जनताहरूले यति धेरै आशा गरेका छन् यो धोका दिनु हुँदैन, तपाईँहरू मिल्नुपर्छ।
हजुर। हजुर।
तपाईँहरू मिलिसकेपछि तपाईँहरूको पछाडि सारा नेपाली जनताहरू लाग्नेछन्। एकजनाले नभए केही हुँदैन, बालेनले मात्रै केही पनि गर्न सक्दैन, होइन, हर्क साम्पाङले मात्रै पनि केही पनि गर्न सक्दैन।
हजुर।
किनभने यहाँ केपी, सेरे, प्रचण्ड जस्ता ठुला ठुला शक्ति मिलेर लुटिरहेका छन्, होइन।
हजुर, दलीय व्यवस्थाले गर्दा।
उनीहरूको पछाडि अझै त्यस्ताहरू धेरै छन्। अब तिनीहरूसँग लड्नको निम्ति एउटा व्यक्तिले मात्रै काफी छैन कि, यस्ता लिडर्सहरू चाहिँ नेपालमा आवश्यक पर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जिम्मेवारीबाट जुन एउटा जुन जनताले आशा गरेको छ त्योबाट चाहिँ उहाँहरू पछि हट्नु हुँदैन, मिल्नुपर्छ भन्ने नै हो।
हजुर। धरानमा पटक पटक कन्सर्टहरू हुन्थ्यो पहिले होइन, अब यहाँ पब्लिक हाई स्कुलमै हुन्छ, त्यहाँ हुन्छ, यता धेरै ठाउँ हुन्छ, कन्सर्टहरू धेरै भइरहेको हुन्छ। तर यति धेरै दर्शक श्रोताहरू त सायद हामीले कहिले पनि देखेको थिएनौँ। तपाईँले हिजोको सुम्निमा पारुहाङको कन्सर्टमा यति धेरै दर्शक श्रोताहरू आउनुहुन्छ भनेर अपेक्षा राख्नु भएको थियो?
मैले सोचेको थिइनँ, होइन। पहिलो जुन कन्सर्ट भएको थियो यो जुन पब्लिक स्कुलमा, त्यहाँ पनि धेरै नै मान्छे थियो होइन।
हजुर। हजुर हजुर
पछि दोस्रो कन्सर्ट त्यहीँ भएको थियो माथि स्टेडियममा, त्यहाँ पनि धेरै नै मान्छे थियो।
हजुर
तर त्यति धेरै मान्छे चाहिँ आउँछ जस्तो लागेको थिएन होइन।
हजुर
तर यसपालि चाहिँ नसोचेको धेरैभन्दा धेरै दर्शकहरू आइदियो होइन।
हजुर।
माहौल कहाँबाट के बन्यो भन्ने कुरा अब होला, आफ्नो ठाउँमा होला, तर यति धेरै चाहिँ मान्छेहरू आइसके होइन, आए भनौँ न।
संसार हजुर काठमाडौँतिर अनि देश विदेश बस्नुहुने, कोरियातिर बस्नुहुने मेरा साथीहरूले पनि भन्नुभयो अहिलेसम्म नेपालको सन्दर्भमा यो पहिलोचोटि इतिहास रचेको हर्क साम्पाङज्यूको कन्सर्टले भन्नुभयो क्या। योभन्दा पहिले त यति धेरै तहल्का मचाउने कार्यक्रमहरू भएको थिएन रहेछ नि।
कार्यक्रमहरू चाहिँ भएको थिएन होला होइन।
दर्शक श्रोताहरू यति धेरै
यो दर्शकहरू श्रोताहरू यति धेरै उपस्थिति भएको थियो हो।
माया गरिदिनु भएको। हजुर
अनि यो चाहिँ एउटा के हो भन्दाखेरि जनताको एउटा आशा
हजुर
को दियो हो भनेर म चाहिँ भन्छु होइन।
हजुर
यसमा अब यो जुन आशालाई निराशामा बदल्नु हुँदैन भनेर मैले चाहिँ पटक पटक भन्ने गरेको छु।
हजुर। हामीले यो सिधै रूपमा होइन यसको श्रेय दिनु पर्दा त पहिलो सर्वप्रथम त मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा हो नि त होइन, उहाँकै आशा अपेक्षा परिकल्पना सपनाले गर्दा त होइन सुम्निमा पारुहाङको मूर्ति अब चिन्ने डाँडामा बन्दैछ।
हो, उहाँकै नेतृत्व हो। ओहो।
तपाईँ व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ? अब तपाईँ त पहिलेदेखि सँगै हिँडिराखेको मित्र हो तपाईँको हर्क साम्पाङज्यू, अहिले तपाईँहरूको बिचमा अब बाटो केमा अलिकति मिलेन, सबै धराने जनताहरूले चाहिँ के पनि भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यू र राजेश खिम्दुङ मिलेर गयो भने चाहिँ अरू भ्रष्टाचारी पार्टीहरूलाई तलाउँछ भन्छ।
जुन एउटा धराने जनताहरूको जुन आशा छ होइन, विभिन्न देश विदेशबाट पनि एउटा हेरिराख्नु भएको छ, आशा देखाइराख्नु भएको छ होइन।
हजुर हजुर
हामी के छ भन्दाखेरि एउटै मात्रै उद्देश्य लिएर हुँदैन, हामी सफल बन्दैनौँ होइन।
हजुर
एउटैको मात्रै विचारमा हिँडेर हामी सफल बन्दैनौँ। हामीले धेरै मान्छेहरूलाई समेट्नु पर्ने अवस्था आएको छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि एकजनाको मात्रै आश गरेर हामी असफल हुन्छौँ भन्ने कुरा चाहिँ राजेश खिम्दुङले बुझेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको आशालाई निराशामा बदल्न दिने छैनौँ होइन। राजेश खिम्दुङले सकेसम्म गर्छ होइन, गर्छ, हामी गर्छौँ।
गर्छ।
र जुन अब हर्क साम्पाङलाई हिजो उठाउनका निम्ति हर्क साम्पाङसँग जोस र जागर भएको कारणले गर्दा यत्तिको युवा चाहिँ देशमा हुनुपर्छ भनेर मैले साथ सपोर्ट समर्थन गरेकै हो होइन।
हजुर
यत्रो वर्ष गर्दै आयो होइन।
हजुर।
अहिले उहाँ जब संसारले चिनिसकेपछि अब उहाँलाई सपोर्ट गरिराख्नु मैले आवश्यक देखिनँ, किनभने संसारले चिनिसकेको छ।
जरुरी छैन भन्नुभयो।
अब त्यही हाई हाई हुईमा त्यही माहौलमा राजेश खिम्दुङ हिँड्नु थाल्यो भने अब भोलि गरिब दुखीहरूको समस्या पीडाहरूलाई भुलिन्छ होइन।
हजुर
फेरि त्यो भुलिसकेपछि जनता, गरिब दुखी जनताको आवाज कसले उठाउने भन्ने कुरा बुझेको कारणले गर्दाखेरि त्यही डरले चाहिँ म अहिले मेयर साहबको पछाडि लागेको छुइनँ होइन।
हजुर।
किनभने बलेको आगो त जम्मैले ताप्छ होइन।
जसले पनि ताप्छ। हजुर
अहिले त्यो कारणले गर्दाखेरि अब जुन मैले हर्क साम्पाङको पछाडि लागेर हिँड्नु होइन, त्यही हाई हाईमा हिँड्नु भनेको बलेको आगो ताप्नु जस्तै हो होइन। किन भन्दाखेरि अब उहाँको पछाडि हिँड्यो भने गरिब दुखी पीडितहरूको लागि कसले बोलिदिने, कसले आवाज उठाइदिने होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ उहाँले जुन राम्रो काम गरेकोमा बेला राम्रो काम गरिरहेको छ, त्यसमा फुल मेरो सपोर्ट साथ समर्थन रहिरहेको छ र उहाँको साथमा मात्रै हिँड्दा मात्रै सपोर्ट गरेको नभए नगरेको होइन होइन।
सपोर्ट छ। हजुर
उहाँको हरेक पक्षमा मैले बोलिदिइराखेको छु, उहाँको हरेकमा साथ सपोर्ट राम्रोलाई राम्रो भनिरहेको छु होइन।
हजुर हजुर
यो तरिकाले जानुपर्छ भनेर मैले चाहिँ भनिरहेको छु। त्यो कारणले के हो भन्दाखेरि हर्क साम्पाङसँग छुटेको होइन, उहाँलाई साथ सपोर्ट समर्थन दिइराखेकै छु र अहिले पनि छ।
अहिले पनि छँदैछ।
र अलिक मैले चाहिँ के भन्दाखेरि अलिकति गरिब दुखीहरूको पनि आवाज उठाउनुपर्छ होइन भनेको छु।
हजुर। तपाईँले पनि त अनि मेयर साम्पाङज्यूले चुनाव जितिसकेपछि त 2 वर्ष त सरासर ढुङ्गा बोक्नु जानुभयो अरे, अहिले चाहिँ ढुङ्गा बोक्नु चाहिँ आउनुहुन्न राजेश सर, स्ट्याटसबाट चाहिँ यसो पर्दाफास गर्छ भन्नुहुन्छ, अनि के भन्न चाहनुहुन्छ?
होइन,
तपाईँको पनि विरोधीहरू धेरै भइसकेछ अहिले धरान बजारमा।
यस्तो हो, मैले उहाँलाई के छ भन्दाखेरि श्रमदान गरेकै होस्, उहाँलाई मैले सघाएकै छु होइन।
हजुर
तर अहिले के हो भनेको भ्याइराखेको अवस्था छैन होइन।
हजुर
अब देशमा धेरै समस्या छ, धरानमा धेरै समस्याहरू छ है। अब ठुल्ठुला समस्याहरू के छन् भन्दाखेरि पहिलो कुरो धरानमा सहकारीको समस्या, दोस्रो कुरो बाटोको नाममा घर जग्गा रोका, सर्दो जलाधारको नाममा घर जग्गा रोका होइन, 3500 घर परिवारहरू रोका छ है, एयरपोर्टको नाममा घर जग्गा रोका, बसपाको समस्याको समाधान भएको छैन होइन।
हजुर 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 हजुर।
ती कुराहरूले अलिकति पिरोलिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति श्रमदानमा चाहिँ नभ्याइरहेको अवस्था होइन, त्यसले चाहिँ अलिकति भइरहेछ।
भ्याउनु भएको छैन।
यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरा पनि छ होइन।
हजुर।
अब यसको विषयमा अब आवाज उठाउनु पर्ने पो हो कि भनेर चाहिँ मलाई लागिरहेको छ।
तपाईँले अघि पनि भनिसक्नुभयो म बलेको आगो ताप्दिनँ, गरिब दुखीको लागि बुलन्द आवाज उठाउँछु भन्नुभयो, त्यसमा त दुई मत छैन। तपाईँको विचार अनुसार तपाईँले जहिले पनि यो सहकारी ठगहरूको चाहिँ म कालो करतुत पर्दाफास गरेर बाहिर ल्याउँछु भन्नुहुन्छ जहिले पनि पटक पटक। तपाईँहरूको भित्रभित्र सङ्गठन तयार हुँदैछ त?
हाम्रो साथीहरूसँग छलफल भइरहेको छ। अब हामी यो आवाज बुलन्द गर्नको लागि हामी 4-5 जनाबाट सुरु गर्छौँ होइन।
हजुर
धेरै ठुलो मान्छे लिएर धेरै मान्छे लिएर गर्दैनौँ होइन, 4-5 जनाबाट सुरु गर्छौँ।
हजुर
अब यसमा किन भन्दाखेरि देशैभरि हेर्ने भने 70 लाखभन्दा धेरै नेपाली जनताहरू ठगिएका छन्।
हजुर
टोटल गरेर 2 खर्ब 61 अर्बभन्दा धेरै जनताको पैसा लुटिएका छन्।
हजुर
धरानबाट मात्रै हेर्ने हो भने अरबौँ पैसा होइन लुटिएका छन्।
हजुर
जस्तै अब धरानमा लगभग 30,000 एभब चाहिँ सहकारी पीडितहरू छन्।
हजुर
त्यो कारणले गर्दा यिनीहरूको विरुद्धमा अब हामीले बोल्नुपर्नेछ, आवाज उठाउनु पर्नेछ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यस्तो छ।
म फेरि तपाईँलाई अलिकति अब फेरि यो सुम्निमा पारुहाङ च्याप्टर 2 कै संवादमा जोड्न चाहन्छु।
हजुर।
सायद म जन्मेर यत्रो भएँ अहिलेसम्म होइन, यो चाहिँ मेरो पहिलोचोटि लाइफको एक्सपिरियन्स भोगाइ होइन, लाइभ कन्सर्ट। अब भव्य र सभ्य रूपमा भयो, सायद त्यहाँ जनताहरू पनि अब 20-25 हजारभन्दा धेरै सायद उपस्थिति हुनुहुन्थ्यो होला। कतिले त त्यहाँ भन्नुभयो हाम्रो साथीहरू टिकट नपाउनु भएर घर फर्किनु भयो भन्नुभयो होइन। माथि कतिले स्टुडियमबाट पनि हेर्दै हुनुहुन्थ्यो, डिलबाट। यत्रो धेरै राम्रो काम चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भयो हिजो। तपाईँले अब उहाँलाई के सल्लाह सुझाव बधाई के दिन चाहनुहुन्छ दिल खोलेर भन्नुपर्दा?
अब अघि पनि भयो मैले भने जनताले तपाईँहरूलाई आशा गरेको छ, तपाईँहरू जस्तो एउटा राम्रो राम्रो मान्छेहरू मिल्दै जानुहोस्, मिलाउँदै जानुहोस्, एकजनाले मात्रै सम्भव छैन।
हजुर हजुर
र जुन सुम्निमा पारुहाङको लागि देश विदेशबाट सहयोग गरिराख्नु भएको छ, मलाई आशा छ उहाँले एक रुपियाँ पनि हिनामिना गर्नुहुन्न र गर्नुहुन्न र गर्न जान्नु पनि हुन्न, मलाई थाहा छ यो कुरा होइन।
हजुर हजुर
बरु उहाँ भोक भोकै काम गर्ने मान्छे हो।
हजुर
त्यही कारणले म के भन्छु भने सायद नेपाली जनताहरूले देशकै लागि तपाईँलाई सोचेको होला होइन।
हजुर।
त्यसको लागि तपाईँले के गर्नुपर्छ होइन, तपाईँले त्यसको निम्ति हरेक कुरा चुकाउनका लागि पनि तयार हुनुपर्छ भनेर म चाहिँ अनुरोध गर्दछु।
जाँदा जाँदै अब साल्पा सिल्चुङ मिडियाबाट मैले सोध्न छुट्टाएको र तपाईँले भन्न चाहेको के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई?
3 करोड जनतालाई म के भन्न चाहन्छु भने अब यसरी नै हामी सही र सत्यको पक्षमा हिँड्नुपर्छ, सचेत नागरिक बन्नुपर्छ, भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन।
हजुर
र हाम्रो देश बनाउनका निम्ति होइन, आज हामीले देश किन बिगाऱ्यौँ भन्दाखेरि भ्रष्टाचारीहरूलाई हामीले भोट दिएर साथ दिएर हो है। अब हामी सिधा सादाले बुझिन्नौँ, अलिकति टाठा बाठाले घुमाइ फिराइ ती सकेहरूलाई साथ दिइरहेको अवस्थाले गर्दा सारा नेपाली जनतालाई भन्छु, देश बनाउनका निम्ति तपाईहरूले कन्जुसाइ नगरिकन राम्रो मान्छेहरूलाई सपोर्ट गरिदिनुका लागि अनुरोध गर्दछु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।